सबै झारी पठायो।
भिडियो चाहिँ गर्नु न हौ, जिन्दगी गोरेटोमा जे सुकै भिडियो चाहिँ गर्नु छोड्नु हुँदैन।
साथीहरू, म कस्तो राम्रो देखेको छु नि।
फाइनली हामी चाहिँ अब सुटिङमा होइन, यो चाहिँ मेरो एकदम महँगो चस्मा हङकङ अमेरिका लन्डनदेखि मगाएको। म राम्री हुनको लागि जे पनि गर्न सक्छु साथीहरू, तर राम्री चाहिँ पटक्कै हुँदिनँ। किन? अचार साथीहरू,
यो खाने होइन, तिन पानी बनाउने। हिजो सुन निलेको थिएँ, सुनै सुन ल्याउनु निस्केछ।
फिल्म हेरेर रुँदैछन् कोही चाहिँ यहाँनिर।
हेलो एन्ड नमस्कार सबैजनालाई, फेरि पनि हजुर सबैजना welcome back छ मेरो च्यानलमा। तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदम सन्चो भइसकेको छु। धेरै पछि हजुरहरूलाई welcome back छ मेरो न्यू डे न्यू भ्लगमा। सो म चाहिँ अलिक बिसन्चो थियो, हजुरले मेरो भ्लग देखि नै सक्नुभएको थियो र त्यसपछि मैले भ्लग बनाउन सकिनँ, किनभने एकदम फुल बेड रेस्टमा गएको थिएँ। त्यति बेला चाहिँ मलाई भिडियो बनाउनु, फोन सोन चलाउनु के गर्नु चाहिँ मलाई लाग्दैन, एकछिन एकछिन चाहिँ हेर्छु। त्यही भएर फेरि पनि उपस्थित भइसकेको छु हजुरको साममा सोनिला खाप्तुवा राई। अनि हजुरलाई चाहिँ म आज बिहान बिहानै के देखाउन लागेको भने फेरि मेरो बारीमा करेला फलेको रहेछ, दिमागले ल्याउनु भएको रहेछ है। के के कुरा देखाउनुमा चाहिँ फेरि साथीहरू म चाहिँ एक्सपर्ट छु क्या, ए के भन्छ एक्सपर्ट नै भन्छ होइन, छिटो छु क्या जान्ने एकदम। अनि आज चाहिँ म उठिसकेको छु। बाहिरको मौसम चाहिँ एकदम मुसे लागिरहेछ, पानी परिरहेछ अलिअलि। म चाहिँ उठेर आगो बालेर तातो पानी बसाएर हजुरहरूलाई म दुई दिन बोलेको साथीहरू बोल्नै बिर्स्यो जस्तो छ हौ। यो के हो पहाडहरू। साथीहरू आउनुहोस्, तपाईँहरूलाई म बाउडाको भ्यू देखाइदिन्छु, बाउडाको भ्यू। यस्तो अवस्था रहेको छ हाम्रो गाउँमा साथीहरू अहिले। साथीहरू यति भन्दै म अहिलेको लागि बिदा माग्न चाहन्छु, किनभने लेट भइसकेको छ, ढिलो भइसकेको छ। ओहो के हो पनि इङ्ग्लिस बोल्नु थालेँ क्या हो, निकै नै साथीहरू लेट भइसकेको साथीहरू। म चाहिँ अहिले एकछिनबाट हजुरहरूलाई भेट्छु है त। साथीहरू अहिलेको लागि चाहिँ लाग्यो, बाई बाई। साथीहरू तपाईँहरूको लागि फेरि म एउटा चिज लिएर आएको छु। त्यो चिज चाहिँ के हो भने तपाईँहरूलाई देखिसक्नुभयो होला, मैले करेला देखाएको थिएँ, त्यही करेला सम्बन्धित केही कुरा छ आज होइन। म केही नदेखाइ त हजुरहरूलाई त्यसै त भेट्न त आउँदिनँ होला। यहाँनिर मलाई कान्छी पनि भेट्न आएको छ। स्कुलमा जाने? कपाल कसले बाटिदियो? आयो मेरो मायालु। अचार साथीहरू देखान अलिक मजाले घाममा।
मलाई दिनु आन्टी।
साथीहरू यो चाहिँ करेला, काँक्रा, आलु र मटरको अचार बनाएको छु। अन्त साथीहरू अर्को कुरा पनि छ तपाईँहरूलाई देखाउनु पर्ने, त्यो चाहिँ के हो भने यहाँनिर दिपाले ल्याउनु भएको रहेछ च्याउ। स्वस्तिका ओइ यहाँ च्याउ। साथीहरू अहिलेको लागि लाग्यो किनभने काम एकदम धेरै छ। म चाहिँ अलिक आज यो अचारले गर्दा धेरै भुल्यो। यो अचार चाहिँ एकदम दामी भएको छ। रेसिपी चाहिँ हजुरहरूलाई हेर्नु छ भने चाहिँ मेरो सर्ट्स युट्युबको सर्ट्स भिडियोमा गएर हेर्न सक्नुहुनेछ। र यस्तै राम्रो भ्लगको लागि, रेसिपीको लागि चाहिँ मेरो च्यानल सब्सक्राइब गर्नु नबिर्सिनु होला र भिडियोलाई जति सक्दो लाइक कमेन्ट सेयर गर्नु नबिर्सिनु होला भन्दै अहिलेको लागि लागेँ म साथीहरू। फेरि एकछिनमा उपस्थित भइहाल्नेछु। त्यतिन्जेलको लागि हजुरहरू मेरो भिडियो इन्जोय गर्दै गर्नुहोला। साथीहरू खानासाना चाहिँ खाइसकिएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ मेरो धन्दा यहाँनिर फिजाएर चाहिँ म चाहिँ तपाईँहरूलाई केही देखाउनतर्फ जाँदैछु। एकछिन पर्खिनु है। के आउनु न पहिले हौ, म धन्दा गरिहाल्छु अनि छिटो न। यो चाहिँ हाम्रो सिक्रेट रुम साथीहरू, स्टोर रुम। छिटो आउनु न हौ।
मेरो बुढा चाहिँ एक नम्बरको ढुलुम साडे हुनुहुन्छ, ढुलुम साडे हुनुहुन्छ साथीहरू।
फेरि आएछ धमिरा। कम्ती मजाले पाकेन रहेछ त नि।
यहाँ चाहिँ साथीहरू अस्ति हाम्रो लिएको सुँगुर चाहिँ 90 केजीको भएछ अनि लडाएर मासु यहाँनिर भाग लाउन आँटेको छौँ। हाम्रो घरमा त जादु छ साथीहरू, ल लिएको एक हप्तामै सुँगुर 80-90 केजी पुगिहाल्छ। अब सुँगुरको मासु हेरौँ है।
यहाँ पर ल्याउन भनेको
पर अरे लुइनु त पर।
हिजो अस्ति मेको सुँगुर 90 किलोको भएर
आहा
पानी होइन
तान्छु तल।
कानी
उयो गर्नु न, पक्रेर तान्नु त, डल्लै निकाल्नु नभाँचिकन।
पल्टिन्छ कि सबै खोला।
उता लड अनि
के हुँदैछ यहाँ?
भिडियो गर्दा गर्दै
हिँड्ने ठाउँमा चाहिँ पसल थापिरहेको छ।
यो खाने होइन, तिन पानी बनाउने। बाख्रालाई लगिदिनु पर्छ उसको।
बोरा त बाख्राले खान्छ, सुँगुरले पनि खान्छ।
बोरा।
लु यहाँ राखे
पाक्क पाक्क गर्दै थियो
साथीहरू
चरो टेक्छ त ला, सबै झारी पठायो।
भिडियो चाहिँ गर्नु न हौ, जिन्दगी गोरेटोमा जे सुकै भिडियो चाहिँ गर्नु छोड्नु हुँदैन।
हेर्न हौ झरो,
सकिन बोक्नै दिनु पर्यो नि, बोक्नु खोजेको भिडियो पनि गरिदिनु भएन हौ।
बिस्तारै लैजाऊ, झरेछ।
लु बोकेर हिँड।
कस्तो साह्रो गरेर बोकेको थिएँ।
यहाँ चप्पल राख्नेमा राख। हो त्यहाँ राख। ल कति साह्रो गलेछ हुन्छ जाँड लाग्नु त यस्तै खाने होइन। हेर न जुठो यहाँ मेरो मर्चा पनि
ला कसले हगिराखेको साथीहरू हाम्रो आँगनभरि पहिल्यै। ए मम्मीले पो रहेछ हक्नु भएछ।
हिजो सुन निलेको थिएँ, सुनै सुन ल्याङ निस्केछ,
यहाँ चाहिँ
भित्र त चाँदी पो रहेछ।
सुनको भित्र चाँदी साथीहरू। यहाँ चाहिँ जाँड बनाउने तयारी अवस्थामा
फिल्म हेरेर रुँदैछन् कोही चाहिँ यहाँनिर।
लाग्यो त साथीहरू। फाइनली हामी चाहिँ अब सुटिङमा होइन। यो चाहिँ मेरो एकदम महँगो चस्मा, हङकङ अमेरिका लन्डनदेखि मगाएको। हामी चाहिँ सुटिङ गर्न जाँदैछौँ। यहाँ हाम्रो यो चाहिँ सुटिङ गर्ने स्थल हो, देख्न सक्नुहुन्छ।
सुटिङ गर्ने स्थल
गाह्रो छ साथीहरू, जिन्दगी गोरेटोमा हिरोनी बनिनु पनि गाह्रो छ। सो हामी चाहिँ नोचबिन इयरिङमा बनाउन आँटेको छौँ। Let's try, just रहरको लागि मात्रै हो। सो हामी चाहिँ लाग्यौँ अहिलेको लागि साथीहरू, बाई बाई। साथीहरू गाह्रो छ हौ जिन्दगी गोरेटोमा भिडियो बनाइ खानु। यहाँनिर देख्न सक्नुहुन्छ मेरो जादु मन्तर बनाउँदैछ। साथीहरू देख्न सक्नुहुन्छ अनुहारमा भएको नभएको थोपेर आएर एकदमै छोरा मान्छे जस्तो देखेर उपस्थित भइसकेको छु हजुरहरूको सामुमा। देख्न सक्नुहुन्छ कपाल सपाल बाटेर कानको सानको लाएर फुलको हत्या गरेर म राम्री हुनको लागि जे पनि गर्न सक्छु साथीहरू, तर राम्री चाहिँ पटक्कै हुँदिनँ। किन भन्नु त, किन नभएको म राम्री? ननसेन्स ब्लेडी फुल। साथीहरू देख्न सक्नुहुन्छ तपाईँहरूले मलाई एकदमै चाहिँ राम्री भएको छु भनेर भन्दा कसले पत्याउनुहुन्छ? म त पछाडि भूत पो आएछ क्यामेरामा भनेको त होइन रहेछ। साथीहरू म कस्तो राम्रो देखेको छु नि, मेरो बुढाले हाँसिदिनु हुँदैछ। सो साथीहरू हामीले चाहिँ भिडियो सुट गरेर पनि, खाजा बनाएर खाएर पनि, भात पकाएर खाएर पनि अहिले सुत्नलाई पसिसकेको छौँ, रेडी भइसकेको छौँ। देखि नै सक्नुभयो होला एकदम अन्धकार विहीन छ, अन्धकार छाएको छ साथीहरू। यो चाहिँ मेरो दिउँसो कर्ली गरेको कपाल अझसम्म खोलिएको छैन रहेछ, नक्कल पारिदिएको। अन्त अहिले चाहिँ हामी सुत्नु लागिसकेको छौँ। आज चाहिँ मैले अघि भिडियो बनाइनँ किनभने मेरो फोनको स्टोरेज फुल भइसकेको थियो। आज चाहिँ मैले यसो टिकटक बनाएको नि त, अनि त्यही भएर। अनि यति राम्रो भएपछि एउटा टिकटक त बनाउनु पाएँ नि त हौ साथीहरू, कि पाइनँ भन्नु त, पाएँ नि होइन, त्यही भएर बनाएको क्या। साथीहरू आजको भिडियो कस्तो लाग्यो त प्लिज कमेन्ट गर्नुहोला भन्दै आजको लागि म बिदा माग्न चाहन्छु। हजुरहरू सबैजनालाई thank you, मेरो भिडियो अन्तिमसम्म हेरेर मलाई साथ दिनुभएकोमा, मलाई यति धेरै माया गरिदिनु भएकोमा। तर मलाई यति मायाले पुग्दैन, मलाई अझै धेरै माया चाहिएको छ, यति धेरै चाहिएको छ, यति धेरै चाहिएको छ। भयो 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 भनिन्जेल माया गर्नु न हौ साथीहरू, कति माया माग्नु हौ भिख मागेको जस्तो गरेर, ननसेन्स। साथीहरू अहिलेको लागि लागेँ म, bye bye, good night, have a sweet dream, thanks for watching. यो पागलनीको भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Bye bye.